जिन्दगी कता कहाँबाट कता पुग्छ है, थाहै हुँदैन। ल आफूलाई पनि देखाउनु पर्छ है, युट्युबमा भिडियो हाल्ने हो भने त भन्छन् है, आफूलाई पनि देखायो, तर म चाहिँ देखाउनु मन पर्दैन नि, राम्री छैन नि त, त्यही भएर देखाउनु लाज लाग्छ। लाज लाग्दै भयो नि, अब के गर्नु। हावा चाहिँ चलिरहेको छैन, हल्का चलिरहेछ। हावा चल्यो भने त आनन्द शीतल हुन्छ है। तर अब त जाडो महिना पनि लाग्न थाल्यो। यो उता जानु पर्यो हौ, यो बाटो चाहिँ म हिँडेको छैन है ममता, उतापट्टिबाट त म धेरैपल्ट झरिसकेँ। यो उता चेक गर्नु पर्यो। हामी चाहिँ यो उता जान्छौँ है त। अहिले चाहिँ फर्केर चाहिँ हामी चाहिँ टुपीमाथि छौँ अहिले चाहिँ। कोरियाको हावा पनि खानु पाउँछ है, यताबाट कोरियाको हावा आउँछ, जापान होला यता, येल्लो सी यता होला, उत्तर साउथ कोरिया, उत्तर कोरिया, माथि रसिया, रसियाको हावा पनि आइपुग्छ है। यस्तो सिमानाको नजिक नजिकमा बस्नु पनि फाइदै हुँदो रहेछ, जताततैको हावा खानु पाइने। ल हामी चाहिँ यही ओह्रालो जान्छौँ है त अहिले। फत्रक त लडी नझर ल। यहाँ तुवालो लागेर घाम यताबाट आउँदैछ र बेलुका बेलुका आयो भने त यहाँको कोरियाको ठुलो सेकेन्ड सिटी यहाँबाट देख्थ्यो। तर उस लागिरहेको छ है। ढुङ्गाहरू यो होइन त, यो चट्टान बनेको होला त। अब पहिला पृथ्वी बन्दाखेरि बुङ भयो होला, बुङ हुँदाखेरि यस्तो चट्टानहरू बन्यो है, यस्तो पहाडहरू बन्यो। यस्तो हाम्रोतिरको चाहिँ साह्रै अग्लो अग्लो पहाड बनिदिएको क्या। कहाँ पुग्यो ओ ममता? घामले डट्छु भनेर त साह्रै डराउने छ, घामले डढ्छु म भनेर भागिहाल्यो नि ऊ। ए म चाहिँ अनि यस्तोमा टेक्दै ममता
डाँडाबाट ओर्लिँदै छिन्। यस्तो डाँडा चढिरहेछ आज।
रमाइलो छैन त, हेर्नु त, अनि चिल्लो चिल्लो बनाएको छ खुट्टा राख्ने।
यताबाट जाने हो। त्यो ओह्रालो हेऱ्यो भने तर्सिन्छ होला मान्छे फेरि। जाने यो बाटो। ल हेर्नुहोस्, मजा आउँछ हेर्नुलाई। यहाँनिर निक्क पारेर तल झर्नु बनाउन ल।
ल हिँड न ल, तर होसले फेरि पल्टी झर्लाउ नि त।
तपाईँकै पालो।
ल एकैचोटि तल पुग्ला है। आस्ते आस्ते भन्छ नि नेपालतिर। यी हेर्नु त, यस्तो यस्तो खोपिल्दा खोपिल्दा बनाइदिएछ यो भित्र। बार हालेर। मेरो साथी त घामले डढ्छु भनेर त कुदिहाल्यो।
पुग्यो? अनि त्यत्रो क्याप लगाइराखेको छ हौ, कति डराएको, कति कुदेको। मलाई चाहिँ यहाँ बस्नु चाहिँ त्यस्तै सम्म मरुभूमि जस्तो मात्रै भए म कति होमसिक भएर विरक्त लागेर बाँच्नु पर्थ्यो होला। त यस्तैहरू छ है, यस्तो हरियो डाँडा काँडाहरू छ, त्यस्तोतिर जान्छु है, अनि आनन्द लाग्छ, रमाइलो लाग्छ। कति छिटो कुदेको त, नत्र यस्तो नभएको भए त म त होमसिक भएर विरक्त लागेर हुन्थ्यो। हेर्नु न, यो त यस्तो ढुङ्गा छ होइन, यहाँ यस्तो बार लगाइदिएर खुट्किलो बनाइदिएको छ। अरे बाफ्रे, यहाँबाट त अनि पल्टियो भने त एकैचोटि तल पुग्ने रहेछ त भाइ। हाम्रो सिटी, यहाँको सिटी बस स्टेसन चाहिँ यो। यो चाहिँ उनीहरूको नम्बर, गाडीको नाम, नम्बर के भन्छ, यो चाहिँ 101 बस नम्बर हो। 102 यतापट्टि छ कि के हो स्टेसन, आफ्नो आफ्नो उनीहरूको ठाउँ। उही यहाँबाट त अनि टक्कै पल्टिने रहेछ त हो। कहाँ पुग्यो यो? उता चाहिँ म यो चाहिँ फर्स्टपल्ट आएको है। यस्तो ओह्रालो झर्ने बाटो चाहिँ धेरै छ है, यस्तै छ, अप्ठ्यारो अप्ठ्यारै, तर माथि टुप्पीबाट चारपट्टि चारपट्टि नै खुड्किलो बनाइदिएको क्या। ममते कहाँ पुग्यो भन? तिमी त घामदेखि त कम त डराउने होइन है। यस्तो यस्तो ठाडो आयो क्या। यो ओह्रालो आयो है, हेर्दै चट्टान ढुङ्गा, विशाल ढुङ्गा, डस्टबिन पनि राखिदिएको छ यस्तैमा नि। पहाडको माथि माथि घुम्दै उडेर बादल हौ तिमी, बादल हौ तिमी, बादल हौ। हुट्टु हुट्टु हुट्टु। यो माथिबाट झरेको हामी भित्र। यत्रो ठुलो पहाडमा त मान्छे त यत्रो कमिला जस्तै हुँदो रहेछ। कहाँ पुग्यो त तिमी, कहाँ? हेर्नु यहीँबाट।
यताबाट यस्तो घुम्दै माथि जाने बाटो एउटा छ, यहाँबाट एउटा सिधै हामी आएको यताबाट, अनि तल शीतल भेटेर बिसायो।
भिडियो पठाएको त जानु मान्दैन नि।
नक्कलीलाई
ए गएछ त बल्ल यसो।
उडाइ लाग्यो झिल्केले झिल्केले। स्याल कराएको म। How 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 how. नराम्रो ठाउँमा ल्याउँछु त मैले तिमीलाई। तिमी जस्तो राम्री मान्छेलाई अनि म राम्रै ठाउँमा ल्याउँछु नि हौ। How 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 how. राम्री केटीलाई राम्रो ठाउँमै ल्याउनु पर्छ कि बस्न त छेउमा जाने फेरि। तर
जान्छु च्याउमा। मान्छे तिमीलाई हेरेर मान्छे एक्सर्साइज भन्दा माथि भइसक्यो बढी।
छ्या, मन्दिर नहिँड्दा केही हुँदैन त अनि।
म त यहाँदेखिको बढी मलाई ज्यान घटाउन छैन यहाँ।
म त थाहा छ तिमीलाई।
योभन्दा बढी ज्यान घट्यो भने त मान्छे त फट्याङ्ग्रा भन्दा तपाईँ नराम्रो देख्छ।
होइन, ज्यान घटाउनेको कुरा होइन कि के थाहा छ मलाई चाहिँ। अब अहिले कति मेरो बानी बिग्रिराखेको छ नि थाहा छ। अब उकालो ओह्रालो गर्नु छैन, अनि के अरे जिउ बिग्रिन्छ भनेर डर लाग्छ र अब गाउँतिर अब पहाडमा उकालो ओह्रालो भारी बोकी हिँडेको है, अनि त्यस्तै सकौँ लाग्छ क्या मलाई चाहिँ।
मर्निङ वाक राम्रो चाहिँ हुन्छ, छिटो हुन्छ कि ज्यान।
अनि अब नेपाल जाँदा पहाडतिर हिँड्नु सकौँ,
टिकटकतिर बाजिराख्ने केटीहरूलाई चाहिँ ल्याएर उकालो घाँस दाउरा बोकाएर हिँडाउनु पर्ने।
बानी नबिग्रोस्, जिउ नबिग्रोस् लाग्छ। तर बिग्रनु चाहिँ बिग्रिसकेको छ, तर पनि अब भारी बोक्नु पर्दैन यहाँ डोकोमा है, र पनि हिँड्नु चाहिँ हिँडिहिँड्छु नबिग्रोस् भनेर नै। नेपालमा अब आफ्नो त पहाडमा गाउँ, पहाडमा घर, गएको बेलामा यसो उकालो ओह्रालो हिँड्नु सकौँ जति नै बुढी भए पनि भनेर है। म चाहिँ हिँड्नु चाहिँ छोड्दिनँ, हिँड्ने हो। जिउ पनि घट्दैन के पाराको जिउ पनि छ क्या।
हिँड्नु छोड्दिनँ म त, घट्छ नि यस्तो बढी हिँड्यो भने।
घट्दै घट्दैन भने भुँडी झन् भात त निस्केर भ्यागुताको जस्तो भएर है।
म घट्छु नि त्यो भएर।
त्यस्तो छ मेरो जिन्दगीमा चाहिँ। घट्नुभन्दा पनि जिउ चाहिँ नबिग्रोस् के, अब बानी हटेर हिँड्नु मन पर्दैन नि, त्यस्तो नहोस् लाग्छ र नि। त्यही भएर म चाहिँ हिँड्ने हो। ला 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 ला।
म त यसरी दिनै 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 हिँड्यो भने चाहिँ
यो गाउँको ठिटो म कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पहाडको छाती बीच फुलेको म फुल, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
लु आइपुगिहालेछ हामी। कति छिटो है, कसरी म त्यसै त्यस्तो बाटो।
यस्तो गीत गाउँदा पनि कपिराइट भन्ने हो कि थाहा छैन यार। अनि त ओइ मान्छेको गीतहरू, मान्छेले गीत गाउँदै गरेको भिडियोमा हाल्यो भने त कपिराइट भन्ने आउँदो रहेछ हौ। अस्ति त राति हिँडेन हामी तिनजना, त्यसमा पनि त गीत गाएको भिडियो गरेको नि, त्यसमा पनि कपिराइट देखाउँछ।
अँ
अनि अस्ति पर चौरमा जाँदा क्या हामी तिनजना बच्चासँग, त्यहाँ पनि गीत गाएको भिडियो हालेको त त्यहाँ पनि कपिराइट आइरहेको। ए बाबा, तर एकजना ब्रदरले हिजो त्यहाँ कपिराइट देखाउँछ है भन्नुभयो के। धन्यवाद है तपाईँलाई।
के मोहन कि के नामको हो, मोहन नै हो कि के, उसलाई चाहिँ thank you. अनि मलाई चाहिँ थाहा छैन नि त हो, कपिराइट भन्नेहरू चाहिँ सुनिन्छु, तर के हो कपिराइट भन्ने खास एक्ज्याक्टली कुरो के भने नि, म चाहिँ युट्युबमा भिडियो चाहिँ हाल्छु कि, तर मलाई चाहिँ केही थाहा छैन हो, सिकाउने मान्छे पनि कोही छैन। अनि आफै भिडियो यसरी रेकर्ड गर्दै जोडजाम गर्दै भिडियो हालिदिन्छु, तर अनि कपिराइट के के भन्छ त्योहरू पनि थाहा छैन, के कपिराइट हुँदा के हुन्छ भन्नेहरू पनि थाहा छैन, के गर्नुपर्छ भन्ने पनि थाहा छैन। अनि त्यो ब्रदरले चाहिँ हिजो सोधेको कपिराइट भन्ने आउँछ, त्यस्तो आयो भने हटाएर त्यो गाना चाहिँ काटेर फेरि डाउनलोड गर्नु भन्नुभएको थियो। म त अपलोडै नगरेको, हिजो एउटा जोडजाम गरेर बनाउँछु त त्यसमा पनि त गीत गाएको थियो नि त चाइनिजहरूले, राम्रो थियो, बुढा उहिलेको पुरानो गीत भनेर जोरजाम गरेर हालेको भरे कपिराइट आइराखेको क्या त, म पनि फालिदियो त्यसलाई पनि हो। अनि अस्तिको पनि हटाइदिएँ, डिलेटै हानिदिएँ। अब के अरे म आफैले फालेको, के अरे आफू पपुलर के अरे युट्युबको इन्टरनेट सेलिब्रेटी भए पो आमा मान्छेले हेर्छन् मन पराउँछन् भन्नु बालै भएन नि मेरो लागि त होइन।
चाइनिजहरूले पनि फाल्छ नि, थाहा छ कि छैन?
त्यो एउटा भिडियो फाल्दा, एउटा दुईटा भिडियो बनाउँदै फाल्दा बालै भएन नि मेरो त। म सेलिब्रेटी होइन क्या अरे, इन्टरनेट सेलिब्रेटी होइन क्या अरे। अनि म त बनाउँछु हाल्छु, भएन भने फालिदिन्छु नि। त्यो त एउटा रहर मात्र युट्युबमा भिडियो हाल्ने, त्यो पनि भिडियो हाल्ने रहर पनि धेरैपल्ट भन्नु चाहिँ भनिसकेको थिएँ, थाहै थिएन। त्यही दुईजना पत्रकारले क्या चम्काइदिएर यहाँ बनाएर युट्युबमा भिडियो बनाउँदै हालिनेको, खासमा हेरी पनि दिँदैन नै कोहीले पनि मेरो भिडियो पनि। तर कि के तरिका पुऱ्याउनु पर्ने हो कि भिडियो हाल्नुलाई पनि त्यो पनि थाहा छैन हो।
म त लाउनु, मलाई दिनु, म झ्याउ लाग्छ। म त फेसबुक त्यो उयोमा एकछिन आउँछु, गइहाल्छु।
त्यत्तिकै भिडियो बनायो अनि युट्युबमा हालिदियो, गरिराखेको छु, केही थाहा छैन मलाई चाहिँ हो के गर्नुपर्छ के। अनि त्यही अहिले पनि गीत गाउँदै कराउँदै हिँड्दैछु, गीत गाएकोले फेरि कपिराइट भन्ने हो कि भन्छु र नि।
तन्नेरी सानोहरू भाइहरू आयो, छोराहरू
यस्तो तन्नेरी भाइ छोराहरू के गर्ने,
छोराहरूलाई छोरा हिँड्दैछ, कति राम्रोहरू है
बिचरा छोराहरू रहेछ, छोराहरू छोरा अघि माथि चढेकै ठाउँमा पो आइपुगेछ त हो।
छोराहरू त नि। अन्त त आउने नि घुमेर,
पछाडिपट्टि झर्नु भनेको त
पछाडिपट्टि त तलतिर गएको भयो पो त,
होइन, अघि चढेको हो त होइन नि, होइन अर्कै ठाउँ आएछ।
अघि चढेकै हो।
यहाँ नाच्ने हो त हामी, नाच्यो भने पनि फेरि कपिराइट भन्ने, त्यही त्यो ब्रदरले चाहिँ त्यही त भनेको त, राम्रो रहेछ
यहाँभित्र चाहिँ छिर्ने गुम्बा रहेछ, गुम्बा।
कपिराइट होला भन्ने मेसेज गरिदिएर बुझ्यो।
यो छिर्ने चाहिँ कहाँ हो?
छिर्ने हो त जान्न त। ल ल हामी चाहिँ गुफा छिर्यौँ है अब।
अरे टोकेर मार्ला, छिर्नु पाउँछ त भरे नजाने,
अब देउता नै पो रहेछ कि के, अब त्यहाँ धुपहरू पो बालिराखेको छ।
अनि नजानेर फेरि हराउँछ। नजाने
हराउनु त हराउने त होइन, यो
देउता हो भित्र बनाएको कि
कहाँको कहाँ पस्ने सुरुङ होला नि यहाँ, यो टालेको हो कि यो जापानिज योहरूसँगको लडाइँमा मारि सुरुङ बनाएर के पहाड सबै सुरुङ मात्रै छ।
भित्रभित्र कहाँ बस्ने सुरुङ छ के?
रेलगाडी चढ्ने सुरुङ त कुरै छोडिदिउँ, मान्छे लुक्ने सुरुङ। हामी त अब चाइना अमेरिकाहरू लडाइँ गर्यो भने पनि सुरुङभित्र पस्नुपर्छ, सुरुङ धेरै छ यहाँ त। त्यस्तो हो है साथीहरू हो, साथी गाइज के भन्नु हो, गाइज गाइज भन्ने सुन्छु धेरैजनाले, अनि म चाहिँ त्यस्तो हो है। कपिराइट पो आइदिँदो रहेछ तेरीमा भनेर फालेर मैले भिडियो नै हालेको छैन अहिले। भिडियो रेडी गर्छु, कपिराइट आइदिइराख्ने क्या। सिमसिम पानी रहेछौ बैमानी। अलिक राम्रो गीत गाउन हौ ममता, नाच्नु मन लाग्यो। यस्तो जङ्गलमा, हरियाली जङ्गलमा नाच्नु मन लाग्दैन त, मुड नै फ्रेस ताजा हुन्छ नि यस्तोमा, हो कि होइन? यस्तो घाँस म सानो हुँदा, सानो टाइममा गाउँमा यो घाँस त्यो बेलामा यस्तो नजिकमा भएको भए म स्वर्ग पुग्थेँ, के गर्नु र। जङ्गलभरि भिरतिर खोज्दा खोज्दा शिला साङ्लो गर्दा गर्दा हो एक डोको बनाउनै नसकेर प्याकल्याक्कै हुँदै आउँथ्यो।
होइन, नेपालमा यस्तो घाँसहरू पाउँदैन कि।
जहाँ छन् बुद्धका आँखा त्यहाँ छन्। खोइ त अब गीत गाउनु त भन्छु, गाउँदा गाउँदै आउँदैन। कहिलेकाहीँ त्यत्तिकै चाहिँ गीत आइराखेको हुन्छ क्या, त्यत्तिकै आफै आफ गीत मिलेर आइराखेको हुन्छ। गाउँछु भन्दा चाहिँ गीत आउँदैन। हामी त डाँडाको दाहिनेतिर झरेको छौँ, झर्नु चाहिँ है। ए ममथे ननाच्ने हामी,
ए नचिको नचिको,
यस्तो स्याउसी बनेर आएर ननाच्ने त
अल्छी पो लाग्छ हिँड्दा।
के को अल्छी नि, वाइ अल्छी।